सो एट फर्स्ट मैले कलशमा हैन यो नरिवल राखेर कलश स्थापना गरेँ, थोरै चामल राखेर दक्षिणा पूजा गरेर फलफुल राखेँ हो कि नै हैन।
Guys, good morning. आजबाट दसैँ पनि सुरु भयो। आज घटस्थापना अनि आजको दिनको सुरुवात म भर्खरै नुहाएर आइसकेको छु। अनि अब मेरो त व्रत छ, यो वर्ष 9 दिन व्रत राख्ने भन्ने सोचेको छु। त्यही भएर यो वर्ष त मेरो व्रत छ। मेरो व्रत भएर के गर्नु, मेरो हस्बेन्डले खानुहुन्छ। सो उहाँको लागि चनाको तरकारी बनाउन थालेको छु कि अहिले एकछिनमा फेरि बाहिर पनि जानु छ, त्यही भएर बनाएर गयो भने सजिलो हुन्छ भनेर चनाको तरकारीको लागि प्याज रेडी भयो, आलु रेडी भयो, खुर्सानी रेडी भयो, टमाटर यहाँ छ, अहिले पखालेर काट्नु छ। अनि कुकरमा मैले तेल बसालिसकेको छु। अब म यसलाई सिटी लगाइदिन्छु। यो सिटी लागुन्जेल अब म जान्छु पूजा भाँडा मोलेर रेडी बनाउनको लागि। सो आज मैले यो लुगादेखि लिएर सब चेन्ज गर्छु गाइज। गरेपछि कस्तो देखिन्छ मैले लास्टमा देखाउँछु है त। हाई गाइज, ब्लड टेस्ट गर्नु थियो आज। सो ब्लड टेस्ट गरेर पनि हामी जस्ट बाहिर निस्क्यौँ। अब लिडिल जान्छौँ, थोरै फ्रुट्स फ्लावरहरू किन्नु छ। नेपाल भएको भए फुल चोरिन्थ्यो, यहाँ त चोर्न पनि भएन। सो अब जाम है त लिडिल। गाइज, हामी घर पनि आइयो, फुलमा पानीमा फुल राखियो, मेरो बुढा मोबाइल चलाउँदै। अब मैले जान्छु पूजा थानहरू सर्लक्क बनाउँछु, कसरी गर्छु के गर्छु सब हेर्नु है त गाइज।
सुरुमा त मैले सफा पानीले त्यो भगवान राख्ने ठाउँ पुछेँ, त्यस पछाडि रातो चोखो कपडा बिछाएँ, किन भनेपछि भगवान्लाई कहिले पनि खाली राख्नु हुँदैन भन्ने सुनेकी थिएँ कि मम्मीले पनि त्यस्तै गर्ने भएको भएर मैले पनि त्यस्तै गरिराखेँ। अनि नेपालबाट सामान मम्मीले पठाउँदाखेरि चाहिँ माला र भगवान्लाई राख्ने चुनरी पनि पठाइसकेको थियो कि, किन भनेपछि मैले व्रत राख्छु भनेकी थिएँ नि त। यो वर्ष मैले 9 दिन व्रत राख्न थालेको छु, त्यही भएको भएर अनि मलाई सजिलो भयो होइन। अब घटस्थापना गर्न स्टार्ट गरौँ है त गाइस। सुरुमा त मैले कलश स्थापना गर्नको लागि चामल राखेँ, अनि त्यस पछाडि अनि अर्को प्लेटमा मैले फेरि गणेश स्थापना गर्नुपर्छ नि त, त्यही भएको भएर त्यहाँ मैले गणेश पनि राखेँ, थोरै चामल राखेँ। अनि मैले कलशलाई सिँगारेर त्यही थापना गर्नको लागि त्यही चामलको माथि राखेँ अनि पूजा गरेँ। मैले त्यसमा जौतिलले पूजा गरेँ, फेरि रातो अबिर, पहेँलो अबिर, केसरीले मैले पूजा गरेर मजाले फुल पनि मैले राखिदिएँ, किन भनेपछि फ्रेस फुल पनि पाउँदो रहेछ नि त यता। अनि सो योपालि चाहिँ हामीले किनेर लिएर आएको थियौँ कि, नेपाल भएको भए त घरमा पनि हुन्थ्यो अनि यताउति गएर पनि हुन्थ्यो, तर यहाँ त्यस्तो हुँदैन नि त, त्यही भएर। अनि फेरि मैले नृत्य दुईवटा साइड साइडमा कलश पनि मैले राखेँ। त्यस पछाडि त्यो प्लेटमा थोरै चामल राखेँ मैले। चामल राखेपछि मैले दियो पनि मैले थापना गरेँ, किन भनेपछि कलश, गणेश र दियो थापना गर्नुपर्ने रहेछ कि, त्यही भएर मैले फेरि 9 सुते बत्ती काट्नुपर्छ भनेर मम्मीले भनिसकेको थियो, त्यही भएर 9 सुते बत्ती काटेर मैले दियो पनि थापना गरेँ। अब 9 दिनसम्म मैले त्यसैमा 9 सुते बत्ती बिहान साँझ मैले त्यसैमा बालेर मैले पूजा गर्नेछु। अनि अब त्यस्तै गरेर मैले कलशलाई, दियोलाई र गणेशलाई मैले पूजा गरेँ, दक्षिणा पनि मैले राखेर पूजा गरेँ। त्यस पछाडि उहाँहरूलाई पूजा गरिसकेपछि अब दुर्गा भगवान्लाई त छोड्ने कुरै भएन, सो मैले दुर्गा भगवान्लाई पनि मजाले पूजा गरेँ। रातो अक्षता पनि मैले बनाएकी थिएँ, किन भनेपछि अब दसैँ लाग्यो नि त, अब अबिरको मात्रै टिका लाउँदाखेरि रमाइलो पनि नलाग्ने कि, अब दसैँ आयो भनेपछि अक्षताको टिका लगाएकै राम्रो हुन्छ नि त। अनि मम्मीले भनिसकेको थियो आज भिजाउने हो, 11 दिनको जमरा लगाउनु हुँदैन भनेर मैले भिजाएँ आजै। अनि पछि देवीलाई पनि आज जो छर्नुपर्छ भनेर भन्थ्यो, त्यही भएको भएर थोरै देवीलाई मैले छरेँ। तर जुन हामीले जमरा लगाइन्छ नि त्यो लगाउनको लागि भोलि फेरि द्वितीयाको चाँद हेरेर बल्ल गर्नुपर्छ भन्छन्थ्यो कि। अनि त्यही भएर अब आज घटस्थापनाको दिन मैले भिजाएँ होइन। अनि लास्टमा मैले फेरि सङ्कल्प गरेँ, अब मैले पानी खान्छु, फलफुल पनि खान्छु, फलार होइन, अनि एक छाक खान्छु भनेको थिएँ। अब हेर्नु गाइज, मैले यस्तो तरिकाले मैले पूजा गरेको छु होइन। अब केही गल्ती भयो भने मलाई कमेन्टमा भनिदिनु होला।
सो एट फर्स्ट मैले कलशमा होइन यो नरिवल राखेर कलश स्थापना गरेँ, थोरै चामल राखेर दक्षिणा पूजा गरेर फलफुल राखेँ हो कि नै होइन। त्यस पछाडि गणेश थापना गरेँ। त्यस पछाडि मैले यो दियो थापना गरेको छु। अनि किन भनेपछि हामीले दुर्गाको पूजा गर्दाखेरि यो गणेश र कलश गर्नुपर्छ नि त, त्यही भएको भएर थापना गरेँ। अब मैले 9 दिनसम्म यसमा मैले 9 सुते बत्ती बालिरहेको छु। मैले यस्तै गरेर मैले बाल्छु। डे वानको मेरो जमरा यस्तो भएको छ। देवीलाई चढाउनुपर्छ, देवीलाई आज गर्ने हो छर्ने हो भनेको भएर मैले थोरै छरेको थिएँ अनि थोरै यहाँ छ। अनि यसरी मैले घटस्थापनाको पूजा गरेको छु। मैले इच डेको भिडियो मैले राख्छु। भर्खरै पूजा पनि गरेर भ्याएँ होइन। अब बल्ल मैले केही खान्छु। यताको कति 1 बजिसक्यो। मैले पूजा गरेर भ्याएँ गाइस। जस्तो सक्छु त्यस्तै गरेको छु। अब केही गल्ती भए मलाई भन्नु होला, मैले फेरि नेक्स्ट इयर सुधार्छु। गाइस मेरो हस्बेन्ड अब काममा जान थाल्नुभएको छ। अब म चाहिँ घरै बस्ने हो। मैले एक गिलास जुस खाएँ। अब बेलुका अब के खान्छु हेरौँला। ल बाई बाई बोबो। गाइस अब के गर्नु, व्रत छ होइन। एक फ्रुट्स लिएर आएको थिएँ मैले, यही खाँदैछु। मैले बालेको बत्ती अझै बलिरहेको छ। वाउ, के गर्ने, यतिकै बसिरहेको थिएँ। अब केही काम पाएन। सो फेस मास्क लगाएको छु। विकमा एकचोटि लगाउँछु मैले। गाइस हातमा चिसो चिसो लस्सी खाँदैछु म। के गर्नु, व्रतमा यस्तै खाएर त बस्ने होइन र। सो गाइज अब यता राति पनि हुन थाल्यो होइन, 7:30 भइसकेछ। अब त्यही भएर सन्जय बत्ती बालिदिउँ, किनकि आज 7:10 घाम डुबेको रहेछ। त्यही भएर अब सन्जय बत्ती बालौँ है त गाइज।
सन्जय बत्ती बाल्दा पनि मैले 9 सुते बत्ती बालेको थिएँ, किन अब आज सोमबार बत्ती पनि काट्नु हुँदैन नि त, त्यही भएर मैले पहिले काटेको थिएँ। अनि मैले त्यही तरिकाले मैले सन्जय बत्ती पनि मैले मजाले बालेँ। अनि धुपबत्ती पनि मैले बालेर मैले आज घटस्थापनाको इन्ड गरेँ भनौँ न होइन, किनकि साँझ भइसक्यो। अब भोलि चाहिँ बिहान उठेर अब नुहाइधुवाइ गरेर अनि मैले जमरा छर्छु। अनि
अब 10:30 पनि भयो। अब 11:30 बजे बुढा पनि आउनुहुन्छ होइन कामबाट। अनि त्यही भएर बिहान चना बनाएको थिएँ। अब मी बनाउनु, चाउमिन उसिनेर मी टाइपको बनाइदिन्छु भनेको छु। सो आज त्यही बनाउनु जाऊँ है त गाइस। मीको लागि मैले चाउमिनलाई यसरी उसिन्न हालिदिएको छु। गार्निसको लागि प्याजहरू पनि काटिसकेँ। मीको लागि चाउमिन पनि रेडी भयो। मैले यो माथिबाट गार्निस गर्नको लागि यो पनि रेडी छ। अनि गाइस चनाको तरकारी पनि रेडी भयो। अब आधी घन्टामा बुढा आउनुहुन्छ, उसको बाद मी खाएर आजको ब्लग एन्ड गर्नुहुन्छ है त गाइस। जस्ट मेरो बुढा पनि आउनुभयो। आउने बित्तिकै वान एन्ड ओन्ली फोन। अब मी खाँदै आजको ब्लग एन्ड गर्छु guys. See you on next vlog. Thank you, bye bye, happy Dashain in advance.